काठमाडौँको व्यस्त सहर जहाँ कुनै पनि व्यक्तिलाई अर्को व्यक्तिको लागि समय नै हुँदैन। यतिसम्म कि एउटा छोरालाई आफ्नो आमा बुवासँग बिताउनको लागि समय हुँदैन। त्यो समय गफ गरेर बिताउने समय केही काम गरेर कमाएर बिताउन चाहन्छ। यतिसम्म कि एउटा आमा बाउलाई आफ्नो छोराछोरीसँग बिताउनको लागि समय हुँदैन। त्यही छोराछोरीको भविष्य सुन्दर बनाउनको लागि उनीहरू दौडधुप गरिरहेका हुन्छन्। यतिसम्म कि एउटा बच्चा हेर्ने फुर्सद धरी एउटा आमा बाउलाई हुँदैन। एउटा बच्चा भर्खर 6 महिनाको 1 वर्षको बच्चा हेर्ने फुर्सद आमा बाउलाई हुँदैन। अनि बच्चा हेर्नको लागि एउटा एक्स्ट्रा मान्छे राख्नुपर्छ। सङ्गीता र रिदमले पनि यही गल्ती गरे। उनीहरूको 12 महिना 1 वर्षको बच्चा हेर्नको लागि उनीहरूले एकजना महिलालाई राखे, तर त्यो नै उनीहरूको जीवनको सबैभन्दा ठुलो गल्ती हुन पुग्यो। सङ्गीता र रिदम एउटै अफिसमा काम गर्थे। केही समयपछि उनीहरूबीच माया बस्यो, उनीहरूले विवाह गरे। समय बित्दै गयो, उनीहरूको सन्तान पनि भयो। तर 6-7 महिनापछि चाहिँ अब के हुन थाल्यो भने उनीहरू दुवैजना वर्किङ प्यारेन्ट्स भएको कारणले गर्दाखेरि अब बच्चा हेरेर बस्ने फुर्सद दुवैजनालाई भएन। त्यसैले दिउँसोको समयमा बच्चा हेर्नको लागि एकजना चाहिँ काम गर्ने, बच्चा हेर्ने एउटा महिला राख्ने भन्ने उनीहरूको सल्लाह भयो। सल्लाह अनुरूपै उनीहरूले बच्चा हेर्नको लागि एकजना मान्छे खोज्न थाले। मान्छे खोज्दै जाने क्रममा एकजना शोभा नाम गरेको चाहिँ महिला उनीहरूले फेला पारे, जसले चाहिँ उनीहरूको साथीको घरहरूमा पनि बच्चा हेर्ने काम गर्नुभएको रहेछ। अब जो पाइदिए राखेर भने एक्सपिरियन्स मान्छे चाहियो, जसले चाहिँ बच्चा हेर्ने उनीहरूको चाहिँ एक्सपिरियन्स छ, बच्चा हुर्काउने बढाउने एक्सपिरियन्स छ, त्यस्तो मान्छे खोज्दै गर्दा शोभा चाहिँ उनीहरूलाई पर्फेक्ट लाग्यो र आफ्नो सन्तान हेर्नको लागि चाहिँ उनीहरूले शोभालाई नै छाने। दिन उनीहरू अफिसमा बिताउँथे, रात बिहान घरमा आफ्नो सन्तानसँग खेलेर, आफ्नो छोरासँग खेलेर बिताउँथे। तर दिनभरि के हुन्थ्यो, आफ्नो छोरासँग कस्तो समय बितिरहेको छ, आफ्नो छोरा कसरी बढिरहेको छ, दिनभरि छोरा कसरी हेरिरहेको छ कामदारले, काम गर्ने महिलाले, उनीहरूले त्यसमा समय दिन सक्दैनथे। केही महिना त यी सबै कुराहरू सामान्य नै भयो। काम गर्ने आउनुहुन्थ्यो, दिउँसभरि छोरा हेर्नुहुन्थ्यो, उहाँहरू बेलुका आउनुहुन्थ्यो, छोराको स्वास्थ्य अवस्था ठिक थियो, राम्रै थियो, छोरो हाँस खेलिरहेको थियो। तर बिस्तारै अब महिना दिन बितिसकेपछि भने उहाँहरूको छोरा बिस्तारै अलि अशक्त, अस्वस्थ, अशक्त भन्दा पनि उहाँहरूको छोरा चाहिँ अस्वस्थ भएको महसुस भयो क्या उहाँहरूलाई। राति छोरा अचानक रोइदिन्थ्यो। उसलाई थमथमाउनको लागि, उसको रुवाई कम गराउनको लागि आमाले दुध खान दिनुहुन्थ्यो, तर छोराले भने त्यो दुधै खान नमान्ने। सुरु सुरुको दिनमै केही हुन्थ्यो भने अब आमाको दुध छोडेर बाहिरी खानेकुरा, बाहिरी दुधहरू, डेरीको दुधहरू खाँदाखेरि छोराले अलिकति पचाउन सकेन होला, के भयो होला, पेट खराबी होला, दुख्यो होला, रोयो होला भन्ने हुन्थ्यो। तर त्यो एक महिना त बितिसकेको थियो, सबै कुरा सामान्य नै गइरहेको थियो। अचानक यसरी रुनुलाई, अचानक यसरी चिच्याउनुलाई चाहिँ के होला उनीहरूले बुझ्न सकेनन् र उनीहरू चाहिँ जचाउनको लागि गए। जचाउन जाँदाखेरि सबै कुरा सामान्य नै छ भनेपछि अब बच्चा कहिलेकाहीँ बच्चा हो, विभिन्न कारणले रोइरहेको हुन्छ, कहिलेकाहीँ यसै पनि रुन्छ, कहिलेकाहीँ आत्तिएर आवाजहरूले तर्सेर रोइरहेको हुन्छ। त्यही भएर चिन्ता लिनु पर्दैन, यो सामान्य नै हो, बच्चालाई ठिक भइहाल्छ भनेर चाहिँ डाक्टरले पनि पठाइदिनु भयो। उहाँहरू पनि अब घर आएर ढुक्क ढुक्क भएर घर आउनुभयो। दिउँसो अफिस जानुहुन्थ्यो, बिहान बेलुका बच्चा हेर्नुहुन्थ्यो। तर केही समयपछि उहाँहरूको छोराको स्वास्थ्य चाहिँ झन् झन् बिग्रिँदै गयो क्या। अब छोराको स्वास्थ्य बिग्रिँदै गएपछि छोरालाई यत्तिकै छोड्न त भएन, काम गर्नेकै भरमा छोड्नु भएन। काम गर्नेले पो ध्यान नदिएको हो कि काममा, दिउँसो आफै बसेर भए पनि एक हप्ता दुई हप्ताको लागि चाहिँ अब छोराको स्वास्थ्य सुधार नहुन्जेलसम्म आफै बस्नु पर्यो भनेर सङ्गीताले अफिस छुट्टी लिन्छन् र दिउँसो दिउँसो छोरासँगै समय बिताउने गर्छिन्। दिउँसो जब उनीहरू छोरासँग समय बिताइरहेका हुन्थ्यो, शोभा जसले चाहिँ त्यो बच्चा हेर्नुहुन्थ्यो, बच्चा हेर्नलाई शोभालाई छोडेर सङ्गीता चाहिँ लिटो पकाउनको लागि भनेर किचनमा गइन्। उनी लिटो पकाउँदै थिइन्, त्यत्तिकैमा उनको फोन आइहाल्यो। अनि अफिसमा अब छुट्टी लिभ लिएर आएको छ, अफिसको केही काम सम्बन्धी इम्पोर्टेन्ट नै कल हो कि भनेर उहाँ चाहिँ लिटो पकाउन छोडेर चाहिँ सङ्गीता चाहिँ फोन उठाउन गइन्।
जब फोन उठाइरहेको थिइन्, फेरि यता लिटो डल्ला भन्नाले उसले शोभालाई चाहिँ, शोभा त्यो लिटो हेर्दै गर त, बाबु सुतिरहेको होला त्यहीँ होइन, त्यो बामी सरेर कुद्ने बेला पनि भएको छैन, हिँड्ने बेला पनि भएको छैन, तिमी त्यहाँनिर एकचोटि हेर त, लिटो हेर, म यहाँ फोनमा छु भनेपछि शोभाले हस् म्याम भनेर गइन्। उनी लिटो हेर्न थालिन्। सङ्गीताले फोनमा कुरा गरिन्। केही बेर कुरा गरिसकेपछि उनी चाहिँ फोन राखेर आफ्नो छोरा भएतर्फ गइन्। जब ऊ छोरा भएतर्फ गइन् र उसले अगाडि छोरालाई देखिन्, उनको सातो गयो क्या। उनको छोरा जो राम्ररी बामे पनि सर्न सकिरहेको थिएन, सक्दैन थियो, त्यो चाहिँ उठेर हिँडिरहेको थियो र उसको दुई हातहरू यसरी माथिपट्टि थियो क्या, यसरी यसरी माथि, मानौ कसैले उसको हात समाइरहेको थियो र उसलाई त्यहाँनिर हिँडाइरहेको थियो, तर केही पनि देखिँदैन थियो त्यहाँ, पुरै कुनै अदृश्य मान्छेले उसको हात समातेर हिँडाए जस्तै। त्यो देखेर सङ्गीता त हुन्छ नि तर्सिहालिन्, हतार हतारमा बाबु भन्दै उनी दौडेर छोरातिर गइन्। उनी दौडिन थालिन्। जब उनले आवाज गरिन्, छोरा फत्रक्क त्यहीँनिर लडिहाल्यो जहाँ ऊ हिँडिरहेको थियो। छोरा त्यहीँनिर लडिसकेपछि उनले गएर छोरालाई उठाइन्। छोरा त रोइरहेको थियो। छोरालाई उठाइन्, छोरालाई थमथमाइन्, तर छोरा रोको रोइ गर्छ, रुन्छ मात्रै होइन, रोएर छोराले खाली ठाउँमा एकतिर हेरिरहेको छ र एकतिर हेर्दै आफ्नो हात हल्लाइरहेको छ क्या, मानव उसले त्यहाँ कोही देखिरहेको छ र त्यो देखेको मान्छेलाई उसले बोलाइरहेको छ। तर सङ्गीताले यो कुराहरू याद गरिनन्। सङ्गीतालाई के मात्र याद भयो, आफ्नो छोरा रोइरहेको छ र रोइरहेको छोरालाई कसरी थमथमाउने, कसरी उसको रोवाइ चाहिँ रोक्ने भन्ने मात्रै सोचिन्। सायद भोक लाग्यो होला, लिटो खुवाउने बेला भएको थियो भनेर सङ्गीता किचनमा गइन्। शोभाले लिटो बनाइरहेको थिइन्, लिटो ल्याएर उनीहरूले खुवाइन्। बल्ल बल्ल थमथमाउँदा थमथमाउँदा केही बेरपछि चाहिँ छोरा चाहिँ शान्त भयो। 6 बजेपछि काम गर्ने शोभा चाहिँ जान्थिन्। छोरो हेर्ने जिम्मा पूर्ण रूपमा सङ्गीताको हुन्थ्यो। त्यो दिन पनि त्यसै भयो, शोभा गइन्। शोभाले छोरा हेरेका थिइन्। श्रीमान आउनुभयो, त्यसपछि रिदम आयो, खानेकुराहरू खाए, पकाए, सुते। अनि शोभाले चाहिँ रातको समयमा सुत्ने बेलामा चाहिँ आफ्नो त्यो जुन दिउँसोको त्यो घटना चाहिँ रिदमलाई सुनाइन् क्या। छोरा चाहिँ यसरी यसरी हिँड्न खोजिरहेको थियो, मानव कसैले उसको हात समाएर हिँडाए जस्तो यसरी हात उठाएर हिँडिरहेको थियो भन्दाखेरि रिदमले चाहिँ के भन्यो भने बच्चाहरू हिँड्न खोज्दाखेरि, हिँड्न सिक्दाखेरि त्यसै गरी हिँड्छन् प्रायः, हातले कतैलाई सपोर्ट खोज्दै खोज्दै हात उचाल्दै नै हिँड्छ, तिमीले याद गरेको छैनौ र अरू पनि बच्चाहरूलाई हेर, बच्चा हिँड्दाखेरि त्यो नर्मलै हो, उनीहरू हिँड्न खोज्दाखेरि चाहिँ त्यसै गरी हात उठाएर त हिँड्छन् नि भनेपछि सङ्गीतालाई यसो सोचिन् हो कि क्या हो, यसो याद गर्दा अरू पनि बच्चाहरू चाहिँ त्यसै गरी हिँडेको जस्तो, उनीहरू चाहिँ कोही समात्नलाई यसरी हिँड्छन् नि त, हात अलिकति माथि उचाल्दै त्यस्तै होला कि त जस्तो लाग्यो। त्यो कुरा उनले याद गर्नु न। भोलिपल्ट रिदम अफिस गयो, शोभा पनि आइन्। अब फेरि उनीहरू चाहिँ छोरालाई हेर्न थाले। हेर्दै गर्दै गर्दा तेल लगाइदिने अनेक कामहरू हुन्छ बच्चा स्याहार्ने, तेल लगाइदिँदै गरे, तेल लगाइरहेको थियो। फेरि अब यो अफिस वुमनहरूको चाहिँ के समस्या भन्दाखेरि फोन आइराख्ने, अफिसबाट हो कि कहाँबाट आउँछ। फेरि सङ्गीताको फोन आयो, छोरा स्याहार्दा स्याहार्दै फोन आउँछ भने थाहा भएपछि फोन त सँगै राख्नु पर्दैन, तर सङ्गीताले फोन कता राखेको थिइन्, फोन बजेपछि मात्रै उनलाई थाहा भयो कि ए त्यहाँ छ भनेर। सायद छोरा हेर्ने, छोराको हेरविचार गर्ने सिलसिलामा उनले फोन कहाँ छ भन्ने कुरै बिर्सिसकेका थिइन्। फोन बजेपछि ऊ हतार हतार गइन् फोन उठाउनको लागि। फोन उठाएर केही कुरा गरेर फर्किन्। जो फर्केर हेर्दाखेरि चाहिँ जब उसले तेल लगाउन छोरो तयार पारिरहेको थिइन्, शोभाले तेल लगाइरहेको थिइन्, फर्केर आएर तेल लगाउन खोज्दाखेरि चाहिँ अघिसम्म सधैँ सबै राम्रै देखिरहेको छोराको शरीरमा चाहिँ डामहरू देखिन् उनले, हातको डामहरू, त्यो पनि कस्तो डाम, कसैले कुट्दाखेरि त्यो रातो डाम बस्छ नि, त्यस्तो डामहरू देखिन् क्या। त्यो डाम देखिन् तर छोरो रोएको चाहिँ छैन फेरि। अनि उनले शोभालाई भन्यो कि सङ्गीताले होइन तपाईँले कसरी बल गरेर थिच्नुभयो कि बल गरेर समाउनु भयो कि छोराको शरीरमा त्यस्तो रातो डाम पो बसिरहेको छ त भन्दाखेरि होइन छैन, मैले त साधारण गरिरहेको छु त, है डाम कसरी बस्यो खै मैले पनि थाहा पाइनँ भन्दाखेरि सङ्गीता अघि मैले छोडेर जाने बेलासम्म छैन, अहिले तपाईँ यहीँ हुनुहुन्छ, अहिलेको अहिले डाम बस्यो, तपाईँ थाहा छैन भन्नुहुन्छ भन्दाखेरि शोभाले मलाई थाहा छैन कसरी बस्यो खै भन्छन्। छोराको त्यो डाम देखेर ल भयो तपाईँले गर्नु पर्दैन अब मै गर्छु भनेर शोभालाई उनले भनिन्। त्यसपछि छोराको तेल सेल लगाउने काम भयो, ऊ खानासाना खुवाउनु पऱ्यो, लिटो बनाउनु पऱ्यो भनेर शोभालाई तिमी लिटो बनाएर ल्याऊ भनेर गइन्। आफ्नो छोराको त्यो जुन डाम देखेर उसलाई चाहिँ चिन्ता लागिरहेको थियो, ऊ छोरा रोएको चाहिँ थिएन फेरि अहिले चाहिँ, अब बिरामी छोरो हो हुन त।
उसकै स्वास्थ्य सुधार्नको लागि सँगै बसिरहेको हो होइन। त्यसपछि उनी अब गइन्, लिटो सिटो खुवाउनु पर्छ होला भनेर लिटो खुवाइयो, छोरो बस्यो। त्यो दिन पनि यसै बित्यो। साँझ फेरि उनले आफ्नो कुरा अब बुढासँग सेयर गरिन्। दिउँसो त छोरालाई तेल लगाउन खोल्दाखेरि, लुगा खोल्दाखेरि यसो डाम थिएन। म एकछिन फोन उठाउँदाखेरि त छोराको शरीरमा रातो डाम हेर त अहिलेसम्म छ। मलाई त त्यो अब शोभाले चाहिँ राम्रोसँग मेरो छोराको ख्याल नराखे भएर पो यस्तो भएको हो कि जस्तो लागिरहेछ, के गर्ने होला भनेर चाहिँ सङ्गीताले भनिन्। अब शोभाको त्यस्तो काम लागिरहेछ भने या त आफूले काम छोडेर बस्नु पऱ्यो या त अर्को काम गर्ने खोज्नु पऱ्यो। अर्को काम गर्ने भन्ने बित्तिकै पाइँदैन। आफू काम छोडेर बस्यो भने केही समयपछि छोरा ठिक भएपछि फेरि गर्ने के, किन काठमाडौँमा सस्टेन गर्न त गाह्रो छ। केही समयलाई बरु आफू बसेर छुट्टी लिएकै छ 1.5-2 हप्ताको, आफू बसेर भए पनि छोराको स्वास्थ्य सुधार गर्नु पऱ्यो। शोभाको बानी व्यवहार उसले कसरी के गरिरहेछ याद गर, सिकाऊ, अर्को पनि मान्छे खोज्दै गरौँला, अर्को राम्रो पाइयो भने शोभालाई रिप्लेस गरौँला, काम गर्ने मान्छे अर्को राखौँला, होइन भने त हामीसँग त केही अप्सनै छैन भनेर उसले चाहिँ सल्लाह दिन्छ। कुरा पनि ठिकै हो, त्यसमा सङ्गीताले पनि केही गर्न सक्दिनँ। त्यसपछि अब दुवैजना भोलिपल्ट काममा गइहाल्छ रिदम, सङ्गीता त्यहाँ बसिरहेकी छ होइन, खाटमा सुताइराखेको थिइन्। सुताएर अलिकति आफ्नो आफ्नो पनि केही काम गर्नु पऱ्यो, लुगासुगा धुनु पनि केही छ भनेर जब उनी लुगा धोएर एकछिन काम गर्दै थिइन्, अचानक बच्चा चिच्याएको आवाज आयो क्या। बच्चा चिच्याएर रोएको क्या, चिच्याएर रोएको आवाज आयो। त्यो सुनेपछि त हतार हतार आफू चाहिँ लुगा गरेर शोभा ल गर्दै गर है, लुगा धुँदै गर भनेर बच्चा लिन भनेर हतार हतारमा ऊ गइहालिन्। हतार हतारमा गएर हेर्दाखेरि कोक्रोमा राखिरहेको त्यो बच्चा, सुताइरहेको बच्चा कोक्रोमा छैन क्या, भुइँमा लडिरहेको छ क्या। त्यो बच्चाले आफै कोक्रोबाट उठेर गएर भुइँमा त्यो सम्भवै छैन क्या जाने, तर बच्चा जो कोक्रोमा सुताइरहेको थियो त्यो चाहिँ भुइँमा लडिरहेको छ। हतार हतार गएर उसले उठाइन्, यो के भइरहेको छ होइन, केही बुझ्नै सकिरहेको छैनन् उनले। अब चाहिँ उनलाई के लाग्न थाल्यो भने यो चाहिँ केही नराम्रो शक्तिले नै छोरोलाई समात्यो होला। शोभा आफूसँगै छे, शोभाले गरे भन्ने कुरो भएन, आफूले कोक्रोमा सुताएको छोरो कसरी त्यहाँ पुग्छ? यदि ल कोक्रोबाट चढेर लड्नै खोज्थ्यो भने कोक्रोको नजिकै हुन्छ, कोक्रो एकतिर छोरो अर्कोतिर। सङ्गीतालाई चाहिँ अब के लाग्यो भन्दाखेरि उसले सुनेको थियो कि बच्चाहरूलाई चाहिँ यस्तो लागन धरन चाहिँ अलि चाँडै हुनसक्छ, छिटो लाग्न सक्छ, बिरामी बच्चाहरू परिहाल्न सक्छन्, कसैको आँखा लाग्न सक्छ। यो सुनेको कारणले गर्दाखेरि अब उसलाई चाहिँ बच्चाहरूलाई चाहिँ यो एउटा बुटी बाँधिदिनु पर्यो। प्रायः धेरै बच्चाहरूको बाना देखिरहेको हुन्छ शरीरमा, कालो बुटी बाँधिदिनु पर्यो, अब कतै धामीकोमा लिएर जानु पर्यो भनेर सङ्गीताले चाहिँ शोभासँग कुरा गर्छिन्। शोभा तिमीले कोही चिनेको छ धामी भने जाउँ, यस्तो यस्तो भयो बच्चालाई लाउनु पर्यो भने शोभाले होइन किन लाउनु पर्यो, पर्दैन त्यस्तो, तपाईँलाई त्यस्तो लाग्यो होला बच्चा अब खै तपाईँले त्यस्तो किन सोच्नु भएको हो, लाउनुपर्छ जस्तो लाग्दैन, मैले कति बच्चाहरू त्यो बिना हुर्काएँ भने चाहिँ होइन होइन मेरो छोरो चाहिँ जुन अवस्था जसरी चाहिँ यहाँ मैले देखिरहेको छु, मलाई जुन अनौठा अनौठा घटनाहरू चाहिँ छोरासँग घटिरहेछ, केही न केही चाहिँ नराम्रो शक्तिले पो छोरोलाई आँखा लागेको छ कि छोएको छ कि जस्तो मलाई लागिरहेको छ, एकचोटि धामीकोमा गयौँ, एउटा बुटी चाहिँ लगाउनुपर्छ भनेपछि ल ठिक छ जाने धामीकोमा भनेर दुवैजना चाहिँ धामीकोमा गए। धामीकोमा गए, धामीले त्यो यसो बच्चालाई हेऱ्यो, अँ यसलाई चाहिँ लागेको रहेछ, कुनै आत्माले चाहिँ यसलाई सताएको रहेछ, म बुटी लगाइदिन्छु, बुटी लगाइदिएपछि ठिक हुन्छ भनेर चाहिँ धामीले चाहिँ एउटा बुटी उसको चाहिँ कम्मरमा बाँधिदियो, बच्चाको कम्मरमा। त्यसपछि उनीहरू घर आए। त्यो वियर्ड जुन दुई तिनवटा दिनमा जुन अनौठा घटनाहरू घटेका थिए त्यो अब अलिकति बन्द भयो, त्यस्तो अनौठो घटनाहरू घट्न बन्द भयो। केही हप्ता दिनमा उसको स्वास्थ्य पनि सुधार हुँदै आयो। बच्चा ठिक भएपछि अब सङ्गीताले त अफिस जानु पऱ्यो, ल ठिक छ अब म अफिस जाने भनेर ऊ चाहिँ अफिसतिर लागिन्। 2-4 दिन बित्यो, बच्चा ठिकै थियो। फेरि 2-4 दिनपछि बच्चा फेरि रुनी कराउने, अचानक रुनी, बिरामी परेको जस्तो देखिन थालिहाल्यो। अब आमाले छोड्ने बित्तिकै बच्चाको त्यो हालत भइसकेपछि ल फेरि अब यो भएन, बच्चा हुर्काउन सकिएन, सासू ससुरालाई बोलाउनु पऱ्यो या त आफ्नो आमा बाउलाई बोलाउनु पऱ्यो, काम गर्ने मान्छेले होला जस्तो छैन भन्दाखेरि सासू ससुरा पनि गाउँमा आफ्नोमा बिजी, अरू जेठा माइलाका सन्तान हेर्नमा बिजी, आमा बाउ पनि त्यसै गरी अन्तै बिजी, काम गर्ने मान्छे त राख्नै पर्छ, हेर्नलाई अरू कोही छैन, या त जागिर छोडेर बस्नु पऱ्यो भन्ने भयो। अनि आफूसँगै बस्दाखेरि त्यो बुढीसुटीलाई चाहिँ ठिक भइसक्यो मान्छे फेरि कसरी छोरा रुन थाल्यो, कसरी कराउन थाल्यो भनेर उनले चाहिँ केही पनि बुझ्नै सकिरहेको थिइनन्। त्यसपछि आफू अफिस जान थालेपछि बच्चा बिरामी हुने होइन, आफूले हेर्दाखेरि मात्रै बच्चा बिस्तारै स्वस्थ भए जस्तो लाग्ने, उसलाई स्वस्थ हुने, नरुने, नरुचिच्याउने। उता काठमाडौँका अनेक व्यस्त महिलाहरू त धेरै छन् नि त, उनीहरूले नि त आफ्नो छोराहरूलाई छोडेर गएका छन्, आफ्नो छोरीहरू चाहिँ त्यही काम गर्ने सँगलाई छोडेर गएका छन्, तर उनीहरूको त त्यस्तो सुन्नेको छैन कहिले पनि। मेरै छोरा चाहिँ किन बिरामी भइरहेछ? अब यसको दुईटै कारण हुनसक्छ। एउटा के हुनसक्छ भन्दाखेरि जसले चाहिँ मैले हेरचाह गर्नको लागि राखिरहेको छु उसले राम्रो हेरचाह गरिरहेको छैन। साँच्चीकै मेरो छोरा चाहिँ आमाकै दुध खाएर हुर्किन पर्ने पऱ्यो कि छोरो, म नै सँग भएपछि न्यास्रो कि। हुन त अब 24 घन्टामा 16-18 घन्टा त आमासँगै हुन्छ, दिउँसोको केही समय मात्रै त्यो काम गर्नेसँग बस्ने हो, त्यही भएर आमासँग नभएर पो छोरो त्यस्तो भएको हो कि भन्ने भयो। तर विगतमा जुन घटना चाहिँ उसको छोरासँग घटेको थियो, जुन अनौठो रहस्यमय घटनाहरू भनौँ न, उसले देखेको थिइन् त्यो छोरासँग घटेको, त्यो गर्दा उनलाई शङ्का चाहिँ काम गर्ने माथि पनि लागिरहेको थियो कि। अनि एक दिन उनले चाहिँ काम गर्ने त्यो महिला नभएको मौका छोपेर चाहिँ उनले थाहा नपाउने गरी आफ्नो घरमा चाहिँ सिसी क्यामेराहरू चाहिँ जडान गरिन्, जसबाट चाहिँ थाहा हुन्थ्यो कि प्रत्येक कुनामा के भइरहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो। केही दिन छोरासँग बसेपछि उसको छोराको स्वास्थ्यमा सुधार पनि आयो। अनि स्वास्थ्यमा सुधार आएपछि फेरि वर्किङ वुमन हो, अफिस जानु परिहाल्यो। श्रीमान श्रीमती दुवैजना अफिस जान थाले। जुन दिन उनीहरूले क्यामेरा लगाएको थिए त्यसको अब केही समयपछि जब उनीहरू अफिस गए, उनीहरू अफिस गएकै दिन, अब अफिस गएपछि त हेर्नु पऱ्यो छोरा काम गर्नेले कसरी छोरा स्याहारिरहेको रहेछ भनेर, सबै कुरा सामान्य नै चलिरहेको थियो। उनीहरू काम गर्न थाले। सुरुमा अफिसमा गएर उनले यसो हेरिन्, केही समय हेरिन्, अब भिडियो मात्रै हेरेर बस्ने पनि फुर्सद भएन, आफ्नो काम पनि गर्नु पऱ्यो अफिस पुगेपछि। अनि खाजा खाने टाइममा पनि यसो के भइरहेको रहेछ एकचोटि हेरौँ न त भिडियो भनेर जब उनले भिडियो हेरिन्, भिडियो प्ले गरिन्, छोरी चाहिँ त्यो शोभाले चाहिँ उसको छोरालाई खेलाइरहेकी थिइन्, बाहिर घाममा लगिन्, डुलाइन्, रोइरहेको छ, सम्हालिरहेकी छिन्, राम्रैसँग हेरिरहेकी छिन्। केही समयपछि जब उनले चाहिँ त्यो के देखिन् भने शोभाले चाहिँ कोठामा लगेर उनको छोरालाई राखिन्। उनको छोराको जुन कम्मरमा अघि त्यो धामीले बेरिदिएको बुटी थियो त्यसलाई खोलिदिन् र त्यो बुटी आफ्नो हातमा बोकेर आफू भने बाहिर गइन् कोठाबाट। यो के गरिराखेकी छिन् भन्ने कुरा देखेर सङ्गीतालाई चाहिँ हुन्छ नि, किन बुटी खोलिरहेको छ, कहाँ जाँदैछ भन्ने कुरा उसलाई लागिरहेको छ। त्यसै समय बिचमै केही बेरमै उनले देखिन् कि आफ्नो छोरा त हुन्छ नि बिस्तारै हावामा उडिरहेको जस्तो क्या, खाटमा राखेको बच्चा बिस्तारै हावामा उडिरहेछ, तर बच्चा रोएको छैन, बच्चा हाँसी नै रहेको छ, बच्चा खेलि नै रहेको छ। मानव कसरी समातेर उसको बच्चालाई हँसाइरहेको छ, उचालिरहेको छ, खेलाइरहेको छ, तर कुनै पनि कुरा देखिन्न, न छाया केही देखिन्छ न केही देखिन्छ, पुरै खाली, तर छोरो हावामा उडिरहेको छ। यस्तो भयानक दृश्य देखिसकेपछि ऊ त आत्तिएर तुरुन्तै शोभालाई पनि फोन गर्दै अफिस सफिस मतलब छैन सबै छोडेर के भइरहेको छ उसलाई त्यहाँनिर बुझ्नु छ, हतार हतार गाडी निकालेर बुढालाई पनि फोन गरिन्, लौ न घरमा यस्तो भइरहेको छ, छोरा त हावामा उडिरहेको छ। यो भन्दै ऊ हतार हतार आत्तिँदै आत्तिँदै आफ्नो घर पुगिन्। आफ्नो घरमा बाहिर अब गेट खोल्नु पऱ्यो, गाडी गर्नु पऱ्यो होइन, ऊ आएको शोभालाई थाहा भइहाल्छ। हतार हतार गएर त्यहाँ राखेर हेर्दाखेरि छोरो ठिकै छ, खाटमै बसिरहेको छ, बुटी पनि बाँधिरहेको छ, शोभा पनि उनलाई खेलाइरहेकी छिन्। तर जुन कुरा उसले भिडियो सिसी क्यामेरामा देखिन् त्यो देखिसकेपछि उनले शोभालाई यत्तिकै त छोड्ने कुरा गएर रन्काएर शोभाको गालामा एक झापड हानिहालिन्। तैँले के गरेका थिइस् मैले सबै देखेँ, तैँले मेरो छोराको यहाँ बुटी खोलेर यहाँ छोडिस्, यो हावामा उडिरहेको छ, मेरो छोरालाई कस्तो जादु गरिस् तैँले, मेरो छोरालाई के गरिस्, मेरो छोराको स्वास्थ्य किन बिग्रिरहेछ भने तेरै कारणले रहेछ, यो बाँधिरहेको बुटी किन खोलिस् भनेर उनले त अनेक अनेक कुराहरू गर्न थालिहालिन् त्यहाँनिर। यतिका दिनदेखि छोरा बिरामी पर्ने, गाह्रो हुने, सताउने तैँले गर्दा रहेछ, मेरो छोराको कम्मरमा बाँधिरहेको बुटी किन फुकालिस्, त्यो बुटी लिएर बाहिर किन निस्किस्, र मेरो छोरालाई कस्तो जादु गरिस् कि त्यो हावामा उडिरहेको छ। अब यो घटना शोभालाई सङ्गीताले भनिसकेपछि शोभाको अनुहारको रङ नै उड्छ। शोभाले अब यिनीहरूले कसरी थाहा पाए, यो कुरा कसरी थाहा पाए भन्ने उसले केही पनि बुझ्न सक्दिनँ। उसले यसलाई नकार्न खोज्छिन्, होइन के कुरा भन्नुभएको तपाईँले, मैले कहिले खोलेँ बुटी, कहिले छोडेर गएँ भन्दा अर्को झापड लगाएर झुट नबोल, मैले सब देखिसकेँ, तैँले के गरिस् भन् भन्दाखेरि शोभा होइन केही पनि गरेको छैन, त्यस्तो तपाईँले भने जस्तो मैले केही पनि गरेको छैन भन्छन् शोभाले। तर सङ्गीताले त त्यो देखिसकेको कुरा भिडियोमा सबै देखेको भएपछि उसलाई त हान्न भुत्ल्याउन हुन्छ नि, त्यहाँ झगडा हुन थाल्छ। केही बेरमा त्यतिखेरमा रिदम पनि त्यहाँ आइपुग्छ, उसले बिस्तारै बिस्तारै झगडा छुट्याउँछ होइन। के भयो के हो भन्दाखेरि यसो यसो भिडियो हेर्दाखेरि मैले लगेर सबुतसहित शोभालाई त्यो भिडियो देखाइदिँदाखेरि अब भने शोभासँग अरू कुनै अप्सन हुँदैन गल्ती स्वीकार्नु बाहेक। के भयो ल भन्ने, के हो यो असली घटना भन्दाखेरि अब शोभा चाहिँ रुन थाल्छिन्। शोभा रुँदै रुँदै उनले चाहिँ सबै कुरा सुनाउँछिन्। भएको चाहिँ के हुन्छ भन्दाखेरि केही वर्ष अगाडि शोभाको चाहिँ छोरी हुन्छ एउटा छोरी चाहिँ कलिलै उमेरमा हुन्छ नि प्रेममा फसेर 17-18 वर्षको उमेरमा प्रेममा फसेर उनी चाहिँ आफ्नो प्रेमीसँग भागेकी हुन्छन्। प्रेमीसँग भागिसकेपछि ऊ चाहिँ प्रेग्नेन्ट हुन्छन्। उसको एउटा सपना हुन्छ छोरा जन्माउने, उ गर्ने अनेक सपना हुन्छ, तर छोरालाई उनले जन्म दिन भने सक्दिनन्। छोरालाई जन्म दिने क्रममा शोभाको छोरीको चाहिँ मृत्यु भएको हुन्छ। बच्चा जन्माउने क्रममा चाहिँ मृत्यु भएको हुन्छ। मृत्यु भएको केही समयपछि शोभाको घरमा चाहिँ अनेक अनेक घटनाहरू घट्न थालेको हुन्छ क्या। कोही हिँडेको जस्तो हुने, शोभाको छोरीको कोठामा त्यहाँनिर चाहिँ गुनगुन गुनगुन गरेको जस्तो, किताबहरू डाङडाङ डुङडुङ खस्ने, त्यो कोठामा चाहिँ कोही मान्छे छ छटपटाइरहेको छ जस्तो हुने गरेको हुन्छ क्या शोभाको त्यो मरेको छोरीको कोठामा। अब छोरी मरेपछि नै यस्तो भइरहेको थाहा भएपछि उनीहरूले पक्कै पनि छोरीकै आत्मा पो हो कि नराम्रो शक्तिले चाहिँ यस्तो गरिरहेछ कि भनेर चाहिँ तान्त्रिकलाई बोलाउँछन्। तान्त्रिकलाई बोलाउँदाखेरि चाहिँ हो तेरो छोरीकै आत्मा चाहिँ भड्किरहेछ, अब यसलाई चाहिँ शान्त गराउनु पर्छ तिमीहरूले। कसरी शान्त गराउने त भन्दाखेरि म यसलाई चाहिँ एकचोटि देउता बोलाएर एउटा शरीरमा जगाएर बकाउँछु, यसले भनेको कुरा चाहिँ पुरा गरिदिनुपर्छ, अनि त्यसपछि चाहिँ भइहाल्छ भनेपछि त्यो तान्त्रिकले चाहिँ शोभाको छोरीको आत्मालाई चाहिँ शोभाकै शरीरमा उतारेर अब कुरा गर्न थाल्छ। किन दुःख दिइरहेको छस् भन्दाखेरि सन्तानको माया, मैले सन्तान पाइनँ, मलाई सन्तान चाहियो, मेरो छोरा चाहियो, मेरो बच्चा चाहियो, मेरो बच्चा लिएर मात्रै म जान्छु, मेरो बच्चा लिएर मात्रै म जान्छु भनेर चाहिँ शोभाको छोरीको आत्माले भन्छ क्या। अब जो एउटा भर्खरकी केटी जसले चाहिँ सन्तान जन्माउन नसकेर उसको मृत्यु भयो, तर माया, एउटा आमाको माया, आफ्नो सन्तानलाई पाउनुपर्छ भन्ने त्यो आमाको मायाले चाहिँ उसलाई चाहिँ उसको आत्मा चाहिँ भड्किरहेको रहेछ। अब गर्ने के त, कसरी त गर्ने भन्दाखेरि अब एउटा बच्चाको चाहिँ प्राण यसले नलिकन जाँदिन, अरू उपाय केही पनि छैन भनेर तान्त्रिकले भनिदिन्छ क्या। त्यो सुनेर त अब शोभा पनि आकाशबाट खसे जस्तै। शोभाले भन्छन् अनेक उपाय हुन्छ त, अरू पनि बलि सलि दिएर के के गरेर तान्त्रिकहरूले त अनेक गर्छन् भन्दाखेरि तान्त्रिकले के भन्छ भन्दाखेरि जुनसुकै आत्माको चाहिँ जे नपाएर ऊ भड्किएको हुन्छ उसको त्यसमा उसले त्यो पाउनुपर्ने कुरामा उसको इच्छा शक्ति, उसको दृढ शक्ति कतिको बलियो हुन्छ त्यो हिसाबले उसलाई म्यानिपुलेट, त्यो आत्मालाई पनि झुक्क्याउने त हो बलि दिने भनेको। त्यसले त मान्छे नै खान्छु भन्छ, मान्छे नै लान्छु भन्छ, हामीले चाहिँ झुक्क्याएर हो अरू बलि दिने भनेको चाहिँ। तर तिम्रो छोरीको इच्छा शक्ति यति दह्रो छ कि उसले एउटा बच्चा नपाइकन चाहिँ जान्न, उसलाई एकदमै धेरै ठुलो रहर रहेछ कि त्यो बच्चा पाउने, बच्चा हुर्काउने, तर त्यो भएन, ऊ बितिन्। उसको त्यो इच्छा शक्ति चाहिँ दह्रो भएकोले उसको त्यो एकदमै स्ट्रङ छ क्या उसको त्यो चाहना, ऊ यत्तिकै उसलाई चाहिँ झुक्क्याउन सकिँदैन, उत्तिकै यसलाई हराउन सकिँदैन, कमसेकम म चाहिँ सक्दिनँ, मैले चाहिँ यसबाट हात पछाडि लिएँ, तिम्रो केही अरू तन्त्र अरू तान्त्रिक जानेहरूलाई तान्त्रिकहरूलाई सोध्छौ भने कोसिस गर, तर म चाहिँ के भन्छु भन्दाखेरि एउटा बच्चाको चाहिँ आत्मा, एउटा बच्चालाई नलिकन चाहिँ यो जाँदिनँ भनेपछि शोभाले चाहिँ विभिन्न तान्त्रिकहरूकोमा चाहिँ त्यो आफ्नो त्यो भट्केको छोरीको आत्मालाई चाहिँ शान्त गर्नको लागि के गर्न सकिन्छ भनेर बुझ्दै गएकी हुन्छन्, तर कतै पनि त्यसको उपाय चाहिँ उनले पाउँदैनन्। त्यसपछि अब गर्ने के त? छोरीको आत्मा शान्त गर्नको लागि एउटा बच्चाकै प्राण लिइदिने त यो दोधारमा शोभा हुन्छन्। यसै क्रममा शोभाले एउटा तान्त्रिकलाई भेट्छिन्। त्यो तान्त्रिकले भन्छ कि हो, यो बच्चाको आत्मा नलिकन त जाँदिन, कमसेकम एउटा उपाय म भन्न सक्छु कि जसले गर्दा बच्चाको ज्यान पनि नजाओस् र यसले दुःख पनि नदियोस्। कस्तो उपाय भन्दाखेरि बच्चासँग खेल्न पाएपछि, बच्चाको आत्मा यसले छानेपछि, यसले लान्छु भनेपछि यसले लान त लान्छ, तर भन्ने बित्तिकै अहिलेको अहिले कुनै बच्चालाई हर्न सक्ने कुरा त भएन। त्यसको लागि समय लाग्छ। बिस्तारै सोच्दै सोच्दै बिस्तारै बच्चालाई अशक्तको बिरामी गराएर बिस्तारै बिस्तारै त्यो बच्चाको प्राण लिने हो। तर यसको बच्चा खेलाउने इच्छा पुरा नहुन्जेलसम्म बच्चा यसले खेलाओस्, बच्चा बिरामी हुँदै गएपछि त्यसलाई चाहिँ धामीकोमा लैजाने, बुटी बाँधिदिने, त्यसले फेरि त्यो बच्चालाई दुःख दिन सक्दैन। त्यसपछि फेरि अर्को बच्चा खोज्ने, त्यो बच्चालाई पनि खेलाओस्। तैँले सकुन्जेलसम्म गर्ने भनेको त्यही हो। तैँले सकुन्जेलसम्म गर, त नभएपछि त के हुन्छ हुन्छ, यसले बच्चाले लगी भने पनि लगी, के गर्न सकिन्छ त अब? तैँले कसैलाई रोक्न सक्छस्, बचाउन सक्छस्, या त छोरीको आत्मालाई खुसी राख्न सक्छस्, तैँले गर्ने चाहिँ यो हो। बच्चा उपलब्ध गराइदिनु पर्यो योसँग खेल्नलाई, र बच्चा मर्नुभन्दा अगाडि नै तैँले उपचार पनि गर्नु पर्यो, धामीकोमा लाग्न पनि पर्यो, तैँले ठिक पनि पार्नु पर्यो भनेर धामीले भन्छ। अब बच्चा फेरि फेरि बच्चा नयाँ नयाँ कसरी पाउन सकिन्छ त भनेपछि त्यो बेलादेखि चाहिँ शोभा चाहिँ बच्चा पाउने, बच्चा पाएको ठाउँमा चाहिँ आफू चाहिँ त्यो काम गर्ने भनेर गएको हुन्छ। तर जति ठाउँमा ऊ काम गर्न गइन्, धेरै ठाउँमा त बच्चाको बाबुआमा आफैले पनि स्याहार सुसार गर्ने, पहिले नै उसलाई बुटी बाँधिदिने, पहिले नै ऊ गरिदिने, ऊ सँगसँगै बच्चा हेर्नको लागि अर्को एकजना मान्छे पनि हुने गरेको हुनाले उसले बच्चालाई त्यो हिसाबले चाहिँ आफूले चाहे जसरी आफ्नो छोरीको, त्यो छोरीको आत्माको मान हातमा सुम्पिन नसक्ने हुन्छ। तर यो सङ्गीता र रिदमको त कोही पनि नहुने परिवार, बच्चा मात्रै हुने। त्यसो भएपछि के हुन्छ, पूर्ण रूपमा शोभाको हातमा त्यो जिम्मेवारी आइसकेपछि उसले बच्चालाई आफ्नो छोरीको आत्मासँग सुम्पिन सक्ने हुन्छ क्या। त्यही कारणले ऊ बिरामी परेर हुन्छ, बिरामी पर्दा पर्दै ज्यान लिन पाउन, मर्न पाउँदैन। शोभाले भन्छ नि, मेरो सोच त योसम्म पनि आइसकेको थियो, तपाईँहरू त भर्खरको जवान हुनुहुन्छ, फेरि अर्को बच्चा जन्माइहाल्छ, यदि मेरो छोरीले यसको यो बच्चा पायो भने मेरो छोरीको आत्माले पनि मुक्ति पाउँछ भनेर चाहिँ मैले यो सब गरेको थिएँ भनेर शोभाले भन्छन्। पत्यारै नलाग्ने घटना, सुन्दाखेरि पनि कथा जस्तो। सङ्गीता र रिदमले यसलाई विश्वास गर्ने कि नगर्ने उनीहरूले केही सोच्नै सकिरहेका हुँदैनन्। तर जे जे घटना उनीहरूले देखे, जे जे कुरा उसको छोरासँग भयो, विश्वास नगर्नुको विकल्प अरू केही पनि उनीहरूसँग हुँदैन। उनीहरूले यो थाहा पाएपछि अब शोभाको विरुद्धमा उनीहरूले केस गर्न सक्लान्, यो गर्न सक्लान् भन्ने पनि छैन, किनकि सबुत कहाँ छ त? शोभाले त भनिन् आत्मा हुन्छ, आत्मा लगाइदिएको, मन्त्र गरिदिएको भनेर चाहिँ कानुनले त सपोर्ट गर्दैन। त्यसपछि उनीहरूले शोभालाई कामबाट निकाल्छन्। बरु जागिरै छोडेर भए पनि आफ्नो छोरालाई चाहिँ हेर्ने, आफ्नो छोरालाई हुर्काउने जिम्मेवारी चाहिँ आफै सम्हाल्ने कुरा चाहिँ सङ्गीताले गर्छिन्। र समय बित्दै जान्छ, उनको छोरा पनि हुर्किँदै जान्छ।
भनेपछि हाम्रो सङ्गीताज्यूको जीवनमा त एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन त?
हजुर।
जो मान्छेलाई एउटा विश्वास गर्यो, जो मान्छेलाई चाहिँ रक्षक सोचेर चाहिँ एउटा चाहिँ स्याहार सुसारको लागि राख्यो, उनै एउटा भक्षक भएर चाहिँ प्रस्तुत भइछिन् होइन?
हजुर।
निकै नै डरलाग्दो घटना थियो यो होइन? यसमा चाहिँ तपाईँको एउटा शिशुलाई चाहिँ होइन, तपाईँको चाहिँ एउटा आत्माले चाहिँ हावी गरेको रहेछ।
हजुर।
अन्त्य त तपाईँको सबै चिज राम्रै भयो र उहाँलाई बचाउन सफल भइयो होइन।
हजुर। एकदमै हो।
यो एउटा निकै नै डरलाग्दो र निकै नै अविश्वसनीय घटना चाहिँ हामीले प्राप्त गरेका रहेछौँ होइन।
हजुर। हजुर।
तर अब अविश्वसनीय त तपाईँको अलौकिक घटनाहरू जोसित घट्छ उसलाई मात्र विश्वास लाग्छ, जोसित घट्दैन उसलाई विश्वास लाग्दैन भने जस्तै हाम्रो लागि यो घटना मेरो लागि भनौँ अब अविश्वसनीय भए पनि अरूको लागि अब विश्वसनीय नै हुन सक्ला।
हजुर। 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 हजुर।
त्यो त हामीलाई हाम्रो दर्शकवृन्दहरूले बताइहाल्नुहुन्छ।
हजुर। एकदमै।
आज घटना पनि हजुरले पहिला सुनाउनु भएको जस्तो निकै नै डरलाग्दो र रहस्यपूर्ण नै थियो।
हजुर।
बाँकी चाहिँ हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो उहाँहरूले पक्कै पनि बताइहाल्नुहुन्छ। साथीहरू, यो त थियो आजको निकै नै अविश्वसनीय घटना। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला। र यस्तै डरलाग्दा घटनाहरू हजुरले पढ्नुभएको छ, सुन्नुभएको छ, देख्नुभएको छ, हजुरसँग नै घटेको, हजुरको आफन्तसँग, छरछिमेकमा, हजुरको साथीभाइसँग कसरी चाहिँ हजुरले यो घटनाहरू चाहिँ तपाईँको चाहिँ उपलब्ध गर्नुभएको छ, कृपया हामीलाई पठाउनु होला। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।